Hello everyone, welcome back. It's me Utsav Paudel र आजको यस भिडियोमा चाहिँ हामीहरूले मक टेस्टको बारेमा कुरा गर्न गइरहेको छौँ। सो यो भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरूको बारेमा डिस्कसन हुन्छ। सो I suggest यो भिडियोमा आइसकेको स्टुडेन्टले चाहिँ यो भिडियो पुरै हेरेर जाऊ। So beginning with the introduction of myself, I am Utsav Paudel, a second year MBBS student in Kathmandu Medical College, Sinamangal, Kathmandu. So I was able to secure scholarship in MBBS as a rank 106 student in my first attempt र on the same year मेरो बिडिएसमा चाहिँ ऱ्याङ्क 9 थियो। राइट, सो अब हामीहरूले चाहिँ बिगिन गर्छौँ। सो सबैभन्दा सुरुमा चाहिँ let's talk about मक टेस्टको अलिकति ब्याकग्राउन्ड। सो मक टेस्टमा चाहिँ तिमीहरूले के फिल गर्नुपर्छ भन्दा, अब यत्रो टाइम भइसक्यो, 3, 4, 5, 6 हप्ताको दिइसकेछौ कतिले त, कोहीले 3-4 हप्ताको दिइसकेको छौ। सो मक टेस्टमा के हुन्छ भन्दाखेरि चाहिँ रेप्लिकेट गरेको हुन्छ रियल सिई र त्यसलाई चाहिँ हामीहरूले अब कतिपय स्टुडेन्टले चाहिँ त्यसलाई रियल सीकै रूपमा लिएर इक्जाम दिइरहेको हुन्छन् र राम्रो स्कोर पनि गरिरहेको हुन्छन्। कतिपय स्टुडेन्टले फेरि त्यसलाई राम्ररी चाहिँ सोचिरहेका हुन्नन्, एनालाइसिस गरिरहेका हुन्नन्, त्यत्तिकै छोडिदिइरहेका हुन्छन्, होइन। सो यदि तिमीले पुरै राम्ररी गर्दैछौ भने पनि तिमीलाई यो भिडियो काम लाग्छ र राम्ररी गरेको छैनौ भने त अभियसली यही भिडियो हेरेर नै तिमीले अब बुझ्ने हो मक टेस्टको महत्त्वको बारेमा। सो मक टेस्टमा तिम्रो रियल सीई रेप्लिकेट गर्ने कोसिस गरेको हुन्छ र त्यो रेप्लिकेसनमा चाहिँ के हुन्छ भन्दा तिम्रो सबै क्वेसनहरू ट्याक्कै सीईकै प्याटर्नमा हुन्छ भन्ने पनि छैन। कुनै कुनै चाहिँ इन्स्टिट्युटको आफ्नै तरिका हुन्छ, आफ्नै अन्दाज हुन्छ र कुनै कुनै बेलामा फेरि हाम्रो सोल्युसनमा चाहिँ रङ कुराहरू लेखिदिएर स्कोर कमाउने पनि इस्युजहरू छ। त्यो सबै कुराहरूलाई छोडिदिने हो भने मक टेस्ट भनेको एउटा एकदमै कम्पलसरी पार्ट हो र हरेक स्टुडेन्टले चाहिँ मक टेस्ट दिनै पर्छ। कमन इन्ट्रान्स एक्जामिनेसनमा नाम निकाल्न छ, आइदर स्कलरसिप अर पेइङ, दुइटै स्टुडेन्टले, दुइटै टाइपको क्याटेगोरीको स्टुडेन्टले चाहिँ ड्रपर होस् या फ्रेसर, मक टेस्ट चाहिँ कम्प्लिट तरिकाले राम्ररी हरेक मक टेस्ट प्रोपर तरिकाले दिएन भने त्यसको चाहिँ त्यो सोचेको अनुसारको स्कोर आउनु अथवा नाम निकाल्नु भनेको प्रोभाबिलिटी एकदमै घटेर जान्छ। सो मक टेस्ट चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर मैले एक्सप्लेन। सो अब मैले त्यत्रो एक्सप्लेन गरिसकेपछि चाहिँ it's obvious कि मक टेस्ट भनेको कुनै पनि नछुटाइकन दिनै पर्छ, होइन। अब कुनै पनि नछुटाउने भनेर चाहिँ अब भएको जति ठाउँको मक टेस्ट सबै दिने भनेर पनि भनेको होइन। अब जस्ट शनिबार शनिबार चाहिँ एटलिस्ट 3वटा मक टेस्ट चाहिँ दिने कोसिस गर। कुन कुन भन्दा एउटा मर्निङ सिफ्ट, एउटा डे सिफ्ट र एउटा बेलुका आएर अनलाइनमा, यति 3वटा चाहिँ मैले दिएको थिएँ, होइन। र त्यसमा चाहिँ एकदमै धेरै एडभान्टेज चाहिँ के हुन्छ भन्दा तिमीले एकदम म्यासिभ क्वेसन प्र्याक्टिस गर्छौ र त्यो सोल्युसन हेरेर यदि एनालाइसिस गर्छौ भने तिमीले त्यहाँ 200वटा क्वेसन मात्रै होइन, अलमोस्ट 300वटा क्वेसन जति चाहिँ सल्भ गरिसकेको हुन्छौ एउटा मक टेस्ट अथवा एउटा क्वेसनको सेट गर्दाखेरि चाहिँ। सो मक टेस्टमा चाहिँ तिम्रो के हुन्छ भन्दा तिमीले अब म मक टेस्ट भन्दा पहिला के गर्ने भनेर सिकाउँछु। सो जस्तै हामीसँग शनिबार मक टेस्ट हुन्छ, कुनै कुनै इन्स्टिट्युटले चाहिँ अब अर्को बेलामा पनि लिन्छ। त्यो इन्स्टिट्युट्सहरूले चाहिँ अर्को बेलामा पनि लिने मक टेस्ट र शनिबार पनि दिने मक टेस्टको सेटहरू फरक फरक बनाउँछ। इन्स्टेड अफ टेकिङ दुईवटा shift of the mock test in the same day, जुन चाहिँ स्याटरडे, त्यो चाहिँ अब दुईवटा दिनमा लिएर जान्छ। त्यस्तो इन्स्टिट्युटको त्यो जुन प्याटर्न छ त्यसलाई पनि म एकदम रेस्पेक्ट गर्छु, त्यो राम्रो हो। स्टुडेन्टले चाहिँ मर्निङ र डे सिफ्ट दिनभन्दा 2 दिन दियो भने पनि ठिकै हुन्छ, त्यो केही फरक पर्दैन। सो अब तिमीले चाहिँ के गरेर फोकस गर्न पर्यो भन्दा चाहिँ तिमीले मक टेस्ट दिने बेलामा चाहिँ रिभिजनमा एकदम धेरै फोकस गर्नुपर्छ। सो मक टेस्टमा चाहिँ तिमीले चाहिँ गएर तुक्का लाएर क्वेसन्सहरूमा चाहिँ कुनै कुनै गेस लाएर मिल्न सक्छ नि, त्यस्तो खाले काम कहिले पनि गर्न हुन्न। सो तिमीले मक टेस्टमा चाहिँ कहिले पनि तुक्का लाउने होइन र रिभिजनमा चाहिँ एकदमै धेरै फोकस गर्ने। तिमीले एक हप्ताभरि जे पढेको छौ त्यो गएर तिमीले मक टेस्टको अन्तिममा चाहिँ देखाउने होइन। तिम्रो हप्ताभरिको पढाइ र अघिल्लो हप्ताको पनि रिभिजनहरू सबै कुरालाई चाहिँ तिमीले टोटल समेटेर चाहिँ तिम्रो रिजल्ट देखाउने भनेको मक टेस्टै हो। सो जस्तै तिम्रो यो मक टेस्टमा कुनै एउटा स्कोर आयो, इक्जाम्पल चाहिँ मेरो यो पालि 120 आयो अरे, अर्को पालि 130 आयो अरे र मेरो फेरि अर्को पालि चाहिँ 100 आयो अरे, त्यो राम्रो भएन। बरु तिम्रो प्लस माइनस 5को रेन्जमा राख, थोरै आए पनि, बरु अलिकति थोरै आए पनि तिमीले पछि इम्प्रुभ गर्न सक्छौ। तर त्यो मक टेस्टमा एकदमै तलमाथि भइरहेछ भने आइदर तिमीले तुक्का लगाइरहेछौ, आइदर त्यो इन्स्टिट्युटमा कुनै कुनै सोल्युसनहरू इरर भइरहेछ, त्यस्तो भएछ भने चाहिँ तिमीले इन्स्टिट्युटहरू फेरेर मक टेस्ट दिनुपर्छ है त। सो तिमीले जस्तै यो एक हप्ताभरिको मेहनतलाई जुन मैले मक टेस्टमा देखाउँछ भनेर भनेको छु, त्यो एक हप्तामा के के गर्ने है त। सो अब तिम्रो सीई पनि आउन अब धेरै टाइम बाँकी छैन, अब म्याक्सिमम् टाइम बाँकी भयो भने 2 महिनादेखि चाने 2 महिना हो। अब यो टाइममा तिमीले के गर्ने भन्दा कम्प्लिट सोल्युसनको चाहिँ तिमीले मजाले धेरै टाइम बाँकी रह्यो भने भनेर भनिसकेँ मैले। अब अभियसली कुनै स्पेसल तरिकाले एनइबीको रिजल्ट छिटै निक्लियो भने त तिम्रो अझै छिटो हुने भयो। अब तिमीले के कुरामा ध्यान दिन पर्यो भन्दा एक हप्ताको जुन टाइम छ नि त्यसमा चाहिँ तिमीले चाहिँ अगाडिको 3 दिन जति होइन, सन्डे, मन्डे, ट्युसडे चाहिँ तिमीले फुल नयाँ लेसनहरू पढ्न पऱ्यो। त्यसपछि तिम्रो के गर्नु पऱ्यो भन्दा वेनसडे र थर्सडे चाहिँ तिम्रो त्यो अगाडि पढेका लेसनहरू अलिअलि रिभिजन गर्दै 50-50 जस्तो पढ्दै जानु पऱ्यो। र तिम्रो चाहिँ जुन फ्राइडे छ त्यसमा फुल रिभिजन, केही नयाँ कुरा पढ्ने होइन। वेनसडे र थर्सडे चाहिँ तिमीले अलिअलि नयाँ कुराहरू पनि पढ्ने र रिभिजन पनि गर्ने। सो फ्राइडे चाहिँ तिमीले के गर्ने भन्दाखेरि चाहिँ कम्प्लिट रिभिजन गर्ने, म्यासिभ रिभिजन गर्ने, मिस्टेक कपीहरू पनि पल्टाउने र मस्त हेर्ने। अनि तिमी फुल रिभाइज्ड फर्ममा नयाँ नयाँ त्यो कुराहरू केही पनि नहेरिकन फर्मुलादेखि लिएर केमिस्ट्रीको चाहिँ कुनै कुनै इनअर्ग्यानिकका प्रोपर्टिजहरूदेखि लिएर सबै कुरा रिभिजन गरेर चाहिँ तिमीले टक्कसँग गएर त्यहाँ एक्जाम दिने मक टेस्टको। र एक्जाम कसरी दिने भन्दा तिमी आनन्दले बस्ने होइन, रियल सिई सोच्ने। तिम्रो साइडमा अलिकति मान्छेहरू हुन्छन्, रियल सिईमा चाहिँ तिमी सिङ्गल सिटरमा हुन्छौ, त्यो फरक कुरा। तर तिमी केही पनि मतलब नदिकन, र रियल सिईमा सेट पनि भिन्दा भिन्दै हुन्छ। र सुन, तिमी चाहिँ केही पनि मतलब नदिकन साइडको मान्छेको केही सोध्ने पनि होइन, तुक्का लाउने पनि होइन। तुक्का बरु रियल सिईमा लगाऊ, सुनेको कुराहरूमा तुक्का लगाऊ। म सिई आउने ताका चाहिँ भनिदिन्छु कसरी तुक्का लाउने भनेर पनि मैले लास्ट इयर नै भनेको हो। सो तिमीले तुक्का नलगाऊ बिल्कुल मक टेस्टमा। अनि त्यसपछि तिमीले त्यो त्यति गेस हान्ने पनि होइन। तिमीले यदि एकदमै धेरै सुनेको क्वेसनहरू छ होइन, तिमीले एकदमै धेरै देखेको कुरामा पनि तिमी कन्फ्युज भइरहेको छौ भने त्यो तिम्रो रिभिजन नपुगेर भएको हो होइन। त्यस्तो क्वेसनहरूलाई चाहिँ त्यो मक टेस्ट दिँदा दिँदै गोलो लगाएर लिएर आऊ, किन भन्दा क्वेसन तिमीले पाउने हो। र हरेक मक टेस्ट त्यो कुनै पनि नछुटाऊ है त। सो अब हामी यो पुरै भिडियोको मोस्ट इम्पोर्टेन्ट पोर्सन, एउटा golden book, golden copy, mistake copy जे भन्दा पनि भयो, त्यसको बारेमा discuss.
So there were a lot of questions regarding मेरो मिस्टेक कपी र मैले चाहिँ अब मेरो one of the mistake copy निकालेर देखाउन लागेँ होइन। सो एकदमै धेरै छ यहाँ। मैले एउटा डायरी चाहिँ एकदमै राम्रो लागेको भएर मैले राखिरहेको छु। अरू पनि थियो एकदमै धेरै होइन, दुई तिनवटा भएको थियो मेरो मिस्टेक कपी। ल सुन, सो अब मैले यसमा कसरी लेख्थेँ, के गर्थेँ, ल हेरौँ है त। सो हेर अब, सो मैले एक दिन नर्मली क्वेसन एउटा इक्जाम्पलसहित म तिमीहरूलाई बुझाउने कोसिस गर्छु है त। सो मैले एक दिन नर्मली मक टेस्ट दिँदै जाँदा होइन, मैले चाहिँ यो भ्यान्डरवाल फोर्सवाला चाहिँ यो क्वेसन बिगारेँ कि। मैले चाहिँ के हानेको थिएँ भन्दाखेरि चाहिँ अब अभियसली यो मध्ये सबभन्दा स्ट्रङ बोन्ड त कि ब्रोमाइनवालाको होला कि क्लोरिनवालाको होला, किन भन्दा स्ट्रक्चरको कारणले गर्दा भन्ने सोचेको थिएँ र यसको चाहिँ साइजको कारणले गर्दा भन्ने सोचेको थिएँ होइन। तर रहेनछ। के हुँदो रहेछ भन्दाखेरि यहाँ अर्कै लोजिक लाग्दो रहेछ। अब मैले यसलाई यत्तिकै छोड्या भए के हुन्थ्यो? यो क्वेसन मैले यत्तिकै छोड्या भए, ल मैले यो रहेछ, ल के अरे आयोडिनवाला रहेछ भनेर मैले यत्तिकै छोडिदिया भए होइन, यत्तिकै छोडिदिया भए, आयोडिनवाला एसिडवाला चाहिँ भेन्डरवाल फोर्स बढी हुँदो रहेछ भनेर यत्तिकै छोडिदिया भए, अर्को पालि मैले यदि यो क्वेसन यही देख्या भए मैले एकपटक सोच्न पर्थ्यो। तर अब मैले मिस्टेक कपीमा यो यसरी अप्सनसहित लेखेर छोडिदिएँ भने अब मलाई के फाइदा भयो भन्दा चाहिँ मैले जस्ट नर्मली हेर्दाखेरि मात्रै मैले थाहा पाएँ। अब यो माथिको क्वेसनहरू मैले इलिमिनेट गर्न पाएँ, अप्सनहरू इलिमिनेट गर्न पाएँ, इजिली इलिमिनेट गर्न पाएँ। अनि अब यस्तो गरेपछि फाइदा के भयो भन्दाखेरि मेरो टाइम कति धेरै बच्यो एक्जाम हलमा। र मैले तिमीहरूले कतिपटक के भन्छौ भन्दा चाहिँ दाइ मेरो एकदमै धेरै लो स्कोर आइरहेछ र मलाई गरेको क्वेसन, पढेको क्वेसनहरू पनि रिटेन भइरहेको छैन भनेर। लिटरली हेर, एउटा क्वेसनको इक्जाम्पल लिएँ मैले, यो बार बडीवाला क्वेसन बिगारेको छु, लिटरली बिगारेको छु। यति सिम्पल कन्सेप्ट मलाई थाहा थिएन। म लिटरली घोकेरै बस्थेँ। फिमेलमा बार बडी के हुन्छ, 1 हुन्छ, अनि क्लाइनफेल्टर सिन्ड्रोममा 1 हुन्छ, टर्नर सिन्ड्रोममा 0 हुन्छ भनेर म घोकेर बस्थेँ। मलाई कन्सेप्ट थाहा थिएन। सो मैले जब सिकेँ होइन, त्यो सोल्युसनमा मैले जब देखेँ कि अब बार बडी भनेको चाहिँ फिमेलमा जब फिमेल अथवा जुनै पनि इन्डिभिजुअलमा दुईवटा एक्स क्रोमोजोम आइसकेपछि एउटा क्रोमोजोम चाहिँ, एक्स क्रोमोजोम चाहिँ अलिकति नन फङ्सनल टाइप भएर बस्छ अथवा कहिलेकाहीँ मात्रै फङ्सन गर्छ र त्यसलाई बार बडिज भन्छ भनेर मैले बल्ल सिकेँ। अनि यसरी चाहिँ मैले मक टेस्ट दिँदै जाँदाखेरि धेरै कुराहरू सिकेँ। मैले यति धेरै मक टेस्ट दिएको छु, यति धेरै मक टेस्ट दिएको छु र मैले यति धेरै कुराहरू लेखेको छु। अब मक टेस्टमा मिस्टेक कपी भनेको एकदमै गोल्डन बुक हो। अब तिमीहरूको मैले आज भिडियो अपलोड गर्दाखेरि चाहिँ तिमीहरूले भर्खर मक टेस्ट दिएर आएको हुन्छौ र अब यो मक टेस्ट दिइसकेपछि चाहिँ तिमीहरूले के गर्ने भन्दा आएर मिस्टेक कपी बनाउने। यसमा के के इन्क्लुड गर्नुपर्छ भनेर मैले तिमीहरूले अहिले पनि भनिसकेँ र फेरि पनि भन्नेवाला छु। र अब हेर, इक्जाम्पल पनि हेर।
सो नर्मल्ली तिमीले जे कुरा मिस्टेक गर्छौ नि, त्यसको सोल्युसन हेर्ने र त्यसको क्वेसन बरु लेख्न परेन, सोल्युसन चाहिँ लेख्न पऱ्यो यसरी सेन्टेन्समा। अनि त्यसपछि फर्मुलाहरू, फिजिक्सको जस्तै फर्मुला र कुनै कुनै रिलेसनहरू छ भने यसरी रिलेसनहरू लेख्न पऱ्यो। जस्तै मैले ब्राग्स इक्वेसनको बारेमा लेखेको थिएँ। सो अनि यो हाम्रो लाम्डा म्याक्सवाला पनि लेखेको थिएँ। सो नर्मली यस्तै कुराहरू तिमीहरूले सोल्युसनबाट लेख्नुपर्छ। र अहिले चाहिँ मैले तिमीहरूलाई भनिरहेको छु, एआईको जमाना आइसक्यो। अब हाम्रो पालामा त एआई थियो, थियो नभएको होइन, तर खै खासै युज गर्दाखेरि चाहिँ मलाई हल्का अलिक होइन कि जस्तै लाग्थ्यो होइन, त्यही भएर मैले युज गरिनँ। तिमीहरूले चाहिँ अब क्लियरली च्याट जिपिटी पनि युज गर्न सक्छौ होइन। सो नर्मली जाऊ, अनि त्यसपछि चाहिँ यदि तिमीलाई सोल्युसन मिस्टेक छ जस्तो लाग्छ भने त्यो क्वेसन च्याट जिपिटीमा हान, च्याट जिपिटीले तिमीलाई राइट एन्सर दिइहाल्छ। त्यही भएर अब त्यसमा पनि समस्या भएन। जे होस्, मक टेस्टमा जे जे मिस्टेक गरेको छौ त्यो क्वेसनलाई गोलो लगाएर राख्ने, सुरुमा टेस्ट गर्ने, सुरुमा कसरी भन्दा टेस्ट गर्नु पऱ्यो सुरुमा। जस्तै अब नर्मली मक टेस्टको तिमीहरू जब क्वेसन पेपर पाउँछौ र सोल्युसन पाउँछौ, त्यो दुइटालाई दाँच्ने, अनि त्यसपछि टक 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 मिलेकोलाई राइट र बिग्रेकोलाई गोलो। र मक टेस्टमा कहिले पनि तुक्का लाउने होइन है त, कहिले पनि तुक्का लाउने होइन। सो नर्मली तिमीले अब टिक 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 लगायौ अथवा बिग्रेकोलाई गोलो गोलो लगायौ, अनि कहिले पनि नपढेको छ अनि बिग्रियो भने दुईवटा गोलो यसरी, अथवा एउटा क्वेसन मार्क छोड्न मिल्यो, किन भन्दा पढेकै छैन। अब पढेको नि बिग्रियो भने डबल क्वेसन मार्क, अनि पढेको कहिले पनि नदेखेको जस्तो लाग्यो भने ट्रिपल क्वेसन मार्क, किन भन्दा क्वेसन प्र्याक्टिस पुगेको छैन त्यसमा, त्यस्तो गर्न मिल्यो। अनि नर्मली त्यसको जस्तै अब फिजिक्सको यस्तो रिलेसनहरू अनि फर्मुलाहरू पनि लेख्न सक्छौ। त्यो फर्मुलामा राख्ने क्वेसनहरू बिग्रियो भने, अनि यसरी कन्सेप्टहरू बिग्रियो भने वान लाइनरमा लेख्न सक्छौ। बायोलोजीको त सबै वान लाइनरमै लेख्दा हुन्छ। फिजिक्सको चाहिँ मैले यसरी यसरी रिलेसनहरू लेखिदिन्थेँ, अनि अर्कोचोटि हेर्दाखेरि यो हुन्थ्यो। र यो यत्तिकै राख्ने होइन, जस्ट नर्मली चाहिँ सर हरेक दिन बिहान बिहान चाहिँ यसलाई यसरी हेर्दै जाने प्रयास गर्नुपर्छ। मेरो त यत्रो धेरै बन्यो अब, किन भन्दाखेरि चाहिँ मैले लास्टै धेरै नै मक टेस्ट दिएको थिएँ एकदमै लामो टाइमबाट। तिमीहरूले जतिसुकै टाइमबाट मक टेस्ट दिन सुरु गरेको भए पनि एनालाइसिस गरेन भने मक टेस्टमा जानु मात्रै हो, क्वेसन सिक्न जाने हो कि खासमा मक टेस्ट दिनको लागि। तिमीहरू त्यहाँ गएर तिमीहरूको नाम निक्लिने होइन। र मक टेस्टमा जुन स्कोर आउँछ त्यो चाहिँ तिमीले आफूसँगै कम्पेयर गर्ने हो, अरूसँग कम्पेयर गरेर हुँदैन। र जस्ट नर्मल्ली एकपटक हेर, you can take screenshot पनि। यस्तो खाले चाहिँ तिमीहरूले मिस्टेक कपी बनाउनु पर्छ है त।
सो म अहिले भन्छु तिमीहरूलाई के के लेखेको थिएँ भनेर र तिमीले कसरी मेरोभन्दा बेटर मिस्टेक कपी बनाउन सक्छौ भनेर। खासमा मेरो यस्तो डायरी बनाएको थिएँ मैले, एन्ड त्यो डायरी चाहिँ लगभग दुईवटा फिल भएको थियो। मैले 12देखि मक टेस्ट दिन थालेको, मेरो 12 सकेको 2-3 महिनामा चाहिँ इन्ट्रान्स भइसकेको थियो। त्यति बेलासम्मको चाहिँ मेरो दुईवटा कपी सकेको थियो र एउटा थर्ड कपी चाहिँ मैले बल्ल सुरु गरेको थिएँ। सो मिस्टेक कपीमा के के इन्क्लुड गर्नुपर्छ भन्दा तिमीले जुन जुन क्वेसनहरू चाहिँ त्यहाँ मिस्टेक गरेका छौ त्यो क्वेसनसँगै त्यसको सोल्युसन र त्यो सोल्युसनमा रिलेटेड क्वेसनहरू जुन छ, क्वेसन बन्न सक्ने कुराहरू जुन लेखिदिएको हुन्छ तर सोल्युसनमा, त्यो सार्ने, मजाले सार्ने, अनि हाइलाइटहरू पनि गर्नु, के के गर्नु मन छ सबै लेख्ने। अनि त्यसपछि तिमीले त्यसमा अर्को के एड गर्न सक्छौ भन्दाखेरि चाहिँ एउटा नोट जस्तो एड गर्न सक्छौ। कस्तो नोट भन्दा चाहिँ यदि तिमीले त्यो लेसन पढिसकेको र तिमीले जानेनौ भने त्यसलाई तिमीले जस्तै अब डबल स्टार लगाऊ होइन, अब त्यो मैले पढ्नै पर्छ भनेर त्यसको रिभिजन पुगेन तिमीलाई, मिस्टेक कपीले यसरी थाहा दिन्छ कि जस्तै अब मिस्टेक कपी बनाएको छौ, यो विकको बनायो र अर्को हप्ता पनि तिमीले त्यो मिस्टेक कपी रिभिजन नगरी गयो भने त्यही मिस्टेक तिमीले रिपिट गर्यो भने त्यसमा ट्रिपल क्वेसन मार्क लगाऊ होइन। अब तिमीले त्यसमा चाहिँ तिमीले मैले मेरो गल्ती दोहोऱ्याएँ होइन, मान्छेको जुन एउटा गुण हुन्छ, जुन क्वालिटी हुन्छ, त्यो भनेको त मिस्टेकहरू रिपिट नगर्ने हो। अब ह्युमन भइसकेपछि मिस्टेक गरिन्छ, तर त्यो मिस्टेकलाई रिपिट नगर्नु नै ह्युमनको एउटा नेचर हुनपर्छ। त्यही भएर चाहिँ तिमीले अब यदि आफूले गरेका मिस्टेकहरूलाई रिपिट गर्यौ भने then you should be working on it। जस्तै त्यसलाई ट्रिपल स्टार दियौ र अब त्यो क्वेसनलाई चाहिँ तिमीले एकदम अर्कोचोटि इक्जाम दिँदाखेरि चाहिँ फेरि पढेर दिन पऱ्यो होइन। अनि मिस्टेक कपीलाई चाहिँ यत्तिकै यसरी ल मैले बनाएँ भनेर यसरी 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 मैले यो बनाएँ ल मेरो मिस्टेक कपी ल भयो ल जय नेपाल भनेर यसरी मस्तसँग होइन बस्न मिल्दैन। तिमीले के गर्न मिल्छ भन्दा मिस्टेक कपीलाई यसरी बिहान बिहान केही गर्नु पर्दैन, तिमीले आफै गरे गल्तीहरू हो यसरी पल्टाएर ओ मैले यस्तो यस्तो गरेको रहेछु, यस्तो यस्तो गरेको रहेछु, ओके त्यो भयो यो भयो भनेर। मेरो मिस्टेक कपीमा इनिसियल डेजमा एउटै क्वेसन मैले लगातार लेखिरहेको थिएँ। 4-5वटा मक टेस्टमा मैले एउटै मिस्टेक गरेँ, त्यो मेरो एउटा ब्लन्डर थियो भनेर मैले पछि एनालाइसिस गर्न सिकेँ जब र मैले रियलाइज गरेँ। त्यही भएर चाहिँ तिमीले अब जब मक टेस्ट दिएर आउँछौ तब तिमीले एकदमै लगभग 2 आवरहरू टाइम दिएर चाहिँ त्यहाँ मस्त मिस्टेक कपी चाहिँ तिमीले बनाउन पर्छ र त्यो बनाउँदाखेरि तिमीले क्वेसन पेपरमा पनि एनालाइसिस गर्नुपर्छ र त्यो एनालाइसिस कसरी गर्ने भनेर म अब सिकाउँछु। सो हामीहरू एउटा कुरा इमेजिन गरौँ, जस्तै कि आज तिम्रो क्वेसन जुलोजीको चाहिँ के आएको थियो भन्दा पोरिफेराको चाहिँ क्यानल सिस्टमको बारेमा सोधेको थियो अरे। अब तिमीले त्यो क्वेसनमा चाहिँ तिमीले टोटल्ली क्यारेक्टरिस्टिक नै जिरो भएर बिर्सिएर ब्लन्डर गरेर आयो अरे, होइन, एकदम ब्लन्डर गरेर आयो अरे, नन अफ देमै हानिदियो अरे, होइन, क्यानलै हुँदैन भनेर हानिदियो अरे। त्यस्तो अवस्थामा चाहिँ तिमीले अब रियलाइज गर्न पऱ्यो। अब सोल्युसन हेर्ने, अब सोल्युसनमा नि नन अफ the ठिक हो भनेर लेखिरहेको छ, पोरिफेरामा क्यानल सिस्टम हुन्न भनेको छ भने अब तिमी त्यो इन्स्टिट्युट चेन्ज गर्ने बेला आयो, होइन। तर यदि त्यस्तो छैन भने, त्यस्तो हुँदैन पनि, कहिलेकाहीँ रेयरली चाहिँ सोल्युसनहरू मिस्टेक भइरहेको हुन्छ ठुलो ठुलो इन्स्टिट्युटमा पनि। तर त्यसमा त्यस्तो भन्दैमा इन्स्टिट्युट चेन्ज गर्ने भनेर त्यहाँ जाने होइन भनेर भने होइन मैले, तिमी जाने। तर त्यस्तो अवस्थामा चाहिँ तिमीले त्यस्तो मनमा लिन भएन नि त, सोल्युसन मिस्टेक छ भने। र इन्स्टिट्युटले पनि त्यो गल्ती चाहिँ गर्न हुँदैन र अहिले भएको पनि छैन त्यो गल्ती, पहिला पहिला कुराहरू हो। अहिले त्यस्तो केही गल्ती भएको छैन, सबै कुरा चेन्ज भएर इम्प्रुभ भइसकेको छ। सो अब त्यस्तो सोल्युसन हेर्दाखेरि चाहिँ तिमीले अब आफ्नो गल्ती पत्ता लगाउँछौ, इन्स्टिट्युटले गल्ती गरेको छैन भने। सो आफ्नो जो गल्ती जब तिमीले पत्ता लगाउँछौ, तिमीले रियलाइज गर्न पऱ्यो कि मैले कस्तो ब्लन्डर गरेछु भनेर। मैले त पोरिफेराको बारेमा पढेकै छैन भने म अलिकति काम हुन मिल्यो र म अब पढ्छु भन्न मिल्यो। मैले पढाएको छु तर रिभिजन गरेको छैन र बिगारेँ भने ओके ठिक छ भनेर म अलिकति आफूलाई काम बनाउन सकेँ। तर मैले पढ्दा पढ्दै रिभिजन गर्दा गर्दै बिगारेँ भने मैले क्वेसन प्र्याक्टिस गरिनँ कि, क्वेसन प्र्याक्टिस गर्दा पनि मैले बिगारेँ भने पास्ट क्वेसन मैले छुटाएछु कि, पास्ट क्वेसन गर्दा पनि मैले छुटाएछु कि भने मेरो त्यो कन्सेप्टै रङ छ कि भनेर मैले फेरि सुरुबाट पढ्न पऱ्यो क्या। यसरी एनालाइसिस गर्न पऱ्यो, तिमीले यत्तिकै छोड्न भएन, क्वेसन पेपर पल्टाएर घर आएर हेर्न पऱ्यो। सो मेरो केसमा चाहिँ म जब नेमबाट आउँथेँ, म सिर्फ इन्स्टिट्युटमा चाहिँ नेम, भाइब्रेन्ट, निमा होइन, एम्बिसनको यताउता मैले दिइरहेको हुन्थेँ। सो त्यस्तो अवस्था इन्ट्रान्स लेभलमा पनि दिएको थिएँ मैले एक दुईचोटि। सो जब तिमी इन्स्टिट्युटबाट फर्किन्छौ, म चाहिँ होइन नेमबाट फर्किँदा मैले के गर्थेँ भन्दा I use to literally, म फेरि इन्स्टिट्युट चाहिँ त्यति मक टेस्ट मात्रै दिन जान्थेँ होइन, स्याटरडे स्याटरडे। सो म लिटरली मेरो जब म बसमा बस्थेँ, म यसरी खोल्थेँ अनि हेर्थेँ, अनि यो मेरो एउटा पेन उठाउँथेँ अनि सोल्युसन खोल्थेँ र के के गरेँ, कति स्कोर लिन आउँछु भनेर यसरी टक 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 टिक लाउँथेँ। बिगारेकोलाई क्रस गर्थेँ, नपढेकोलाई डबल क्वेसन मार्क, अनि पढेर पनि बिगारेकोलाई ट्रिपल क्वेसन मार्क मैले भनिसकेँ। अनि त्यो सबै कुरालाई मैले घर गएर बिगारेको त्यो क्वेसन गोलो गोलो लागेकोलाई चाहिँ मैले मिस्टेक कपीमा सार्थेँ र सोल्युसन हेर्थेँ, अनि अझै के के बिगारेँ भनेर पनि हेर्दै जान्थेँ। अब यदि त्यहीँ इरर छ भने गुगलहरू हान्थेँ। अब तिमीहरूको पालामा च्याट जिपिटी त एकदम फेमस भइसक्यो, मेरो पालामा पनि फेमसै थियो, तर मैले खै युजै गरिनँ किन हो त, गर्न पर्ने रहेछ। तर यस्तो खतरा राम्रो भन्ने थिएन च्याट जिपिटी त्यति बेला होइन, एकदमै इम्प्रुभ भइसक्यो अब त। तिमीले सिर्फ च्याट जिपिटी, जेमिनाईहरू पनि युज गर्न सक्छौ, क्लडहरू, क्लड त अलिक कोडिङतिर भयो, जहिले पनि क्लड क्लड भन्छ तर ओके। सो तिमीहरू जस्ट नर्मल युज गर्न सक्छौ, कोपाइलटहरू पनि युज गर्न मिल्छ, एआईको कुनै पनि एसिस्टेन्ट युज गरेर तिमीले हेल्प गर्न सक्छौ कि त्यो सोल्युसन राइट हो कि रङ भनेर जस्ट एउटा फोटो खिचेर हालिदियो, सक्यो। यसरी चाहिँ तिमीले एनालाइसिस गर्न पऱ्यो, डेप्थमा जान पऱ्यो र मक टेस्ट चाहिँ कहिले पनि छुटाउनु भएन। यति काम गऱ्यो भने तिम्रो एकदमै धेरै इम्प्रुभ हुन्छ। र अब मक टेस्टमा मार्क्स कसरी इन्क्रिज गर्ने भन्ने कुरामा डिस्कस गरौँ। सो मक टेस्टमा मार्क्स इन्क्रिज गर्नको लागि चाहिँ तिमीसँग केही उपायहरू छन् जुन म तिमीहरूलाई अब दिन्छु। सबैभन्दा सुरुमा तिमीले आफ्नो सिलेबसलाई कम्प्लिट गर्नु पऱ्यो। सिलेबस कम्प्लिट भनेर फेरि त्यो हरेक लेसन पढ्न लागि होइन, फ्रेसरको अवस्थामा जुन जुनबाट धेरै स्कोर आउँछ, मैले तिमीहरू एउटा भिडियो बनाइसकेको छु त्यो सिलेबसमा, त्यहाँ त भिडियो हेर्ने टाइम छैन भने डिस्क्रिप्सनमा जाऊ, त्यहाँ पिडिएफ छ, त्यो पिडिएफ डाउनलोड गर र हेर कुन लेसनबाट धेरै आउँछ। माइक्रो सिलेबस तरी छ अहिले। अब धेरै आउने लेसन कम्प्लिट गर्न पऱ्यो, थोरै थोरै आउने लेसन जस्तै अब थोरै त कुनबाट हुन्छ र होइन, त्यो धेरै पढेर थोरै नम्बर ल्याउने हो जहाँ पनि। तर पनि जस्तै कुनै कुनै लेसन भनेको जस्तै मेकानिक्स भनेको तिमीले एकदमै धेरै गाह्रो कुराहरू त्यत्रो पढेर पनि तिमीले त्यस्तै त्यही 9-10वटा क्वेसन मात्रै आउँछ होइन, कहिलेकाहीँ 11वटा पनि पर्छ, 12वटा पनि पर्छ। त्यही भएर त्यो लेसनलाई चाहिँ तिमीले अलिकति पछाडि, त्यो युनिटलाई चाहिँ अलिकति पछाडि पढ्न मिल्यो। त्यसमा पनि फेरि महत्त्वपूर्ण कुराहरू पनि छन्, जस्तै ग्राभिटेसनहरू होइन, अनि त्यसपछि काइनेमेटिक्सहरू अनि इलास्टिसिटीहरू जुन छ मेकानिक्सको चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ फेरि होइन। इरर एन्ड भेक्टरहरू चाहिँ जुन जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यति लेसनहरूबाट धेरै क्वेसनहरू परेर हुन्छ। अरू क्वेसनमा, अरू लेसनहरूमा बरु अलिकति कम मिहिनेत गरे पनि भयो क्या। मैले त्यस्तो भन्न खोजेको, नपढ भने होइन, मैले छोड भनेको छैन कहिले पनि है त। अनि त्यस्तै फिजिकल केमिस्ट्रीहरूमा चाहिँ तिम्रो फर्मुला बेस्ड क्वेसनहरू र फिजिक्समा पनि फर्मुला बेस्ड क्वेसनहरू नै बढी महत्त्वपूर्ण दिइरहेको हुन्छ होइन, सिईमा पनि र मक टेस्टहरूमा पनि। त्यही भएर तिमीले त्यस्ता कुराहरू हेर्न पऱ्यो, फर्मुला कपीहरू बनाउनु पऱ्यो, रियाक्सनहरू चाहिँ रिभिजन गर्दै जानु पऱ्यो, मिस्टेक कपीलाई सधैँ हेरिराख्न पऱ्यो। यसरी चाहिँ तिमीले आफ्नो रिभिजनवाला एस्पेक्टलाई चाहिँ कम्प्लिट गर्न सक्छौ है त। सो अर्को एस्पेक्ट जुन सिलेबस कम्प्लिसनवाला एस्पेक्ट छ, त्यसमा चाहिँ तिमीले अब क्वाड अनि त्यसपछि 2Xमा चाहिँ वान सर्ट भिडियो हेर्ने, 2Xमा वान सर्ट भिडियो हेर्ने र क्वाड हेर्ने, त्यसरी कम्प्लिट गर्न पनि सक्छौ।
कुनै लेसनहरू सकिरहेको छैनौ भने, होइन? र यदि तिमीलाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ भने तिमीले एनइबीकै कन्सेप्टहरूलाई चाहिँ पढेर यता मोडलको क्वेसनहरू पनि गर्न सक्छौ बायोलोजीहरूको लागि। मैले पछि पछि त्यस्तो पनि गरेको थिएँ, त्यो पनि एउटा राम्रो तरिका हो सिलेबस कम्प्लिट गर्ने। र अर्को जुन तरिका चाहिँ के छ भन्दा तिमीले जुन फलो गर्न सक्छौ त्यो चाहिँ कुन हो भन्दा चाहिँ you can be trying to do the past question। अब पास्ट क्वेसन ट्राइङ होइन, गर्ने नै हो। कम्प्लिट सोल्युसनको सेटहरू गर्न सुरु गरेर कसरी गर्ने म अहिले एकदम छोटकरीमा भनिदिइहाल्छु। तिमीले के गर्न सक्छौ भन्दा चाहिँ कम्प्लिट सोल्युसनको लागि चाहिँ तिमी चट्टसँग बुक खोल्ने कम्प्लिट सोल्युसनको जुन एकदम मोटो छ, पछि पछि क्वेसन रिपिट हुँदै जान्छ, सुरुमा एकदम अप्ठ्यारो हुन्छ। र तिमीले यो सीको जुन नयाँ सिलेबसवाला छ त्यसलाई सुरुमा कम्प्लिट गर्नै पऱ्यो र त्यसको हरेक सोल्युसन डिटेलमा पढ्न पऱ्यो अनि हाइलाइट अन्डरलाइन जे जे गर्न छ गर। अनि हरेक दिन बरु रातभरि बसेर भए पनि एउटा सेट कम्प्लिट सोल्युसन कम्प्लिट गर्न पऱ्यो, अब गर्दै जान पऱ्यो। र अब टाइम भनेको अहिले हो, जुन कम्प्लिट सोल्युसन बिगिन गर्न पर्ने भन्ने टाइम जुन छ त्यो अहिले हो। तिम्रो सिलेबस सकियोस् या नसकियोस् कम्प्लिट सोल्युसन गर, पास्ट इयर क्वेसन गऱ्यो भने मार्क्स एकदमै धेरै बुस्ट हुन्छ। र तिम्रो 100 नै आइरहेको छैन मक टेस्टमा भने चाहिँ then you can be following अब मैले भन्ने टिप्सहरू। के के टिप्स भन्दा मोडलको क्वेसन बायोलोजीको लागि, बायोलोजी इम्प्रुभ भएपछि मार्क्स आफै बढ्दै जान्छ, 100 कट्ने त्यसरी नै हो। बायोलोजी एकदमै धेरै इम्पोर्टेन्ट छ। तिमीले बायोलोजीको लागि चाहिँ अब नर्मली मोडलको क्वेसनहरू मात्रै गर्न सक्छौ र एनइबीको कन्सेप्टहरू जुन एनइबीकै नोट छ भने पनि भयो, अथवा सर र बुकको कुनै समरीहरू हेर्छौ भने पनि हेर, अथवा लेक्चर पनि 2x हेर्छौ भने वान सर्ट हेर्छौ भने पनि अब भ्याइन्छ होइन, त्यस्तो नभ्याइने भन्ने छैन। बायोलोजीको लागि क्वाड हेर्न पर्दैन, आफैले क्वेसन गर्दै गयो हुन्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो पास्ट इयर क्वेसन गर्न पऱ्यो मैले भनिसकेँ। र अर्को के भन्दा चाहिँ रिभिजन एकदमै धेरै फोकस गर्न पऱ्यो मक टेस्टमा मार्क्स बढाउनुको लागि। मैले अहिले सिकाइसकेँ अघि नि कसरी पढ्ने भनेर होइन हप्ताभरिमा। सो अब तिमीले चाहिँ अर्को मिस्टेक कपी बनाउन छुटाउनु भएन र मिस्टेक कपीलाई पूजा गरेर राख्ने होइन, त्यसलाई खोलेर पनि पढ्ने हो। सो यस्तो नर्मल एउटा बेसिक जुन मैले तिमीहरूलाई प्लान भने त्यति कुराहरू फलो गर्यो र मेरा शब्दहरूलाई तिमीले ध्यान दिएर सुनेर हो त्यो यदि तिमीले कुनै एउटा पेपरमा टिपेर मात्रै राखेको छौ भने पनि then you can be improving a lot। र मैले चाहिँ तिमीहरूलाई एउटा सानो हेल्पको रूपमा होइन के गरिदिन्छु भन्दा चाहिँ यहाँ तल डिस्क्रिप्सनमा चाहिँ मेरो इन्स्टाको लिङ्क हालिदिन्छु, then you can just follow me over there and text me र I will try my best to reply you as soon as possible। Take care, thank you very much for watching। र यदि नर्मल क्वेरिजहरू छ भिडियो हेरिसकेपछि भने then comment सेक्सनमा पनि एकदमै ओपन छ, मैले तिमीहरूलाई हरेक कमेन्टको रिप्लाई गर्ने कोसिस गर्छु। Thank you very much। अब लाइक र सब्सक्राइब गर्न।